म भरत कार्की, झुम्का अर्गानिक कृषि फर्म प्रालीको सञ्चालक। झुम्का अर्गानिक कृषि फर्म प्राली र सुनसरी एग्रो फार्म प्राली चाहिँ मैले रामधुनी नगरपालिका वडा नम्बर 8 मा सञ्चालन गर्दै आएको छु र सुनसरी एग्रो फार्म प्राली चाहिँ 2070 सालमा दर्ता भएर सञ्चालन गर्दै आएको हो भने झुम्का अर्गानिक कृषि फर्म प्राली चाहिँ 2074 सालमा दर्ता गरेर चाहिँ सञ्चालनमा ल्याएको छु। यहाँ चाहिँ कमर्सियल बङ्गुर फार्म, कमर्सियल लेयर्स फार्म र कमर्सियल बाख्रा फार्म चाहिँ मैले सञ्चालन गर्दै आएको छु। उन्नत जातकोमा 3वटा मात्रै छन्, हेमसायर, ड्युरो र ल्यान्ड्रेस जातका बङ्गुरहरू छन्।
क्षति यो जुन वर्षा हुन्छ कि
यो 19 गते राति आएको, शनिबार राति आएको पानीले चाहिँ धेरै ठुलो नोक्सान भयो बङ्गुर फार्ममा। अचानक पानीको बहाव बढेर आउँदा राति 1 बजेदेखि 3 बजेको समयमा बङ्गुरहरू धेरै ठुलो आवाजमा चिच्याउन र कराउन थाले। बाहिरबाट हामीले यहाँ आएर बचाउन सक्ने अवस्था थिएन। हामी चाहिँ हेरेर बस्नुभन्दा अरू केही गर्न सकेनौँ। खुट्टा उँभो पारेर, टाउको ठाडो पारेर ठुलो ठुलो आवाजमा चिच्याइरहेको बेलामा पानी धेरै बढेर आउँदाखेरि चाहिँ बङ्गुरहरू वाल नागेर चाहिँ भागेको अवस्था छ। जो मोटो मोटो बङ्गुरहरू छ तिनीहरू भाग्न सकेका छैनन्। मासुको लागि तयारी गरेका बङ्गुरहरू 60 देखि 90 किलोको एभरेजको बङ्गुरहरू चाहिँ मोटामोटी वाल नागेर भागेको अवस्था छ र 30-40वटा पाठाहरू चाहिँ मृत अवस्थामा फेला परे। हामीले जो जति अहिले बङ्गुर बचेका छन् यिनीहरू चाहिँ हामीले सङ्ख्या यकिन गनेको छैन। मलाई लाग्छ करिब 200को हाराहारीमा क्षति भएको छ, सानो ठुलो गरेर माउ बच्चा गरेर भन्न सकिएन, तर अनुमानित 80 लाखभन्दा माथि नै क्षति भएको अनुमान गरेको छु।
कति तपाईँको दाइ रकमको यो
मैले काहीँ निवेदन माग गरेको छैन।
बिमा
आज बिहान सोमबार हो, आज बिहानसम्म त हामी एकदम तनावमै थियौँ। सरोकारवाला निकायहरूसँग हामीले रिपोर्टिङ गर्न पनि पाएको छैनौँ र किसानको मार्का अब सरकारी निकाय, सरोकार निकायहरूले चाहिँ आएर बुझिदिने अवस्था होला या नहोला त्यो चाहिँ राज्यसम्म यो हजुरहरू मार्फत पुग्न सकोस् भन्ने आशा राखेको छु।
दाइ यो यस
त्यो चाहिँ मैले पहिला चाहिँ नेपाल सरकारमा जागिर खाएँ। त्यस पछाडि रोजगारीको सिलसिलामा म मलेसिया गएँ 2063 सालमा र 3 वर्ष बसेर 2066 सालमा चाहिँ नेपाल फर्केर आएँ। अब मैले मेरै देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले 300 ब्रोइलर कुखुराबाट चाहिँ सुरुवात गरेको र त्यसलाई बढाउँदै 300बाट 500, 500बाट 1800, 1800बाट 5000 गर्दै गर्दै यो सङ्ख्यामा वृद्धि गर्दै चाहिँ मैले यो फार्मिङहरूलाई चाहिँ अगाडि बढाउँदै आएको छु।
दाइ तपाईँले यो फर्मको उपलब्धि बताइदिनुहुन्छ।
को उपलब्धि राम्रोसँग फर्म सञ्चालन गर्दा यहाँ व्यवस्थापनका कुराहरू छन्। राम्रोसँग व्यवस्थापन मिलेको खण्डमा बजारले रेट पाएको अवस्थामा बच्चाहरूबाट पनि प्रशस्तै आम्दानी लिन सकिन्छ। मासुको लागि तयारी गरेर पनि बङ्गुरबाट प्रशस्तै आम्दानी लिन सकिन्छ। मेरो घर परिवार चलेको छ, मेरो व्यवहार चलेको छ। अनि म आज भरत कार्की कृषि व्यवसायी भनेर चिनाउने काम चाहिँ यही कृषि पेसाले नै गरेको छ। र मैले टोटलमा यो बङ्गुर र कुखुरामा मात्रै 15-16 जना मान्छेलाई रोजगारी दिएको छु र मेरो दाना फ्याक्ट्री पनि छ। यिनीहरूले खाने दाना चाहिँ म आफै उत्पादन गर्छु र लगानी चाहिँ ब्याङ्कको ऋण पनि छ मसँग।
दाइ अलिकति हामीलाई यो
टोटली हेर्ने हो भने चाहिँ मेरो 40-50 करोडको लगानी देखिन्छ र बजारले राम्रो रेट दिएको खण्डमा मैले धेरैचोटि यो कुराहरू भन्ने गर्छु। चाहिँ सबै खर्च कटाएर 2-3 करोडसम्म एज ए होल मेरो दाना फ्याक्ट्री, बङ्गुर फार्म र ब्रोइलर फार्म अनि बाख्रा फार्म समेत गरेर सबै स्टाफहरूको खर्च काटेर 2-3 करोड वार्षिक आम्दानी लिन सकिन्छ। यसमा गरे के हुँदैन, रोजगार चाहिँ पर्याप्त मात्रामा हुन्छ, आम्दानीको बाटो पनि हुन्छ। कृषि पेसामा चाहिँ धेरै ठुलो लगानी पनि गर्नु पर्दैन। बङ्गुर पालन गर्नको लागि 8-10 माउबाट सुरुवात गर्ने हो भनेदेखि 2-3 वर्षमा आफूलाई चाहिए जति बङ्गुरको सङ्ख्याहरू पुर्याउन सकिन्छ। बाख्रा पालन गर्दा पनि बाख्रामा पनि अलिकति कुन ठाउँमा गर्ने हो त्यो चाहिँ अलिकति भूमिको छनौट गर्नुपर्ने हुन्छ। कुखुरा पालन गर्दा पनि लेयर्स कुखुरामा पनि राम्रै छ। मैले चाहिँ ब्रोइलर कुखुराको पनि व्यवसाय गर्दै आएको कारण ब्रोइलर पालनमा पनि राम्रो छ।
त्यसलाई चाहिँ के कसरी पाल्ने भन्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ पाल्नुभन्दा अगाडि त्यो व्यवसायको बारेमा जानकारी लिनु चाहिँ जरुरी पर्छ जस्तो मलाई लाग्छ। यसरी दक्ष तालिम प्राप्त भएर आयो भने चाहिँ नेपालमै रोजगार उत्पन्न गर्न सकिन्छ। उत्पादनशील क्षेत्रमा चाहिँ लगानी गर्दा राज्यले पनि साथ सहयोग गर्ने हो भने हाम्रो देशमै हामीले चाहिँ पर्याप्त मात्रामा आय आर्जन गर्न सक्छौँ। र जुन यहाँ बाढी आएको समस्या छ, यो बाढी आएको समस्यालाई चाहिँ हामीले अब सुचारू गर्नको निम्ति सबै स्टाफहरू लगायत म आफू पनि खटेको छु। र यो हिलो फाल्ने कामहरू भइरहेछ, पन्छीहरूले दाना खान पाइरहेका थिएनन्, तिनीहरूलाई दाना खुवाउने वातावरण हामीले मिलाइरहेका छौँ। अहिले चाहिँ घाम लागिरहेको अवस्था छ, हिलो पनि ओभाइसकेको अवस्था छ र यसलाई सुचारू गर्नलाई मोटरहरू, यसका इक्विपमेन्टहरू जे जति छन् तिनीहरूलाई चाहिँ हामीले इलेक्ट्रिसियनकोमा लगेर चेक गराउने काम गरेका छौँ र चेक गराएर ल्याएपछि दक्ष प्राविधिक आएर चाहिँ हेरिसकेपछि मात्रै यहाँ पूर्ण रूपमा सञ्चालनमा हुनेछ। टोटल लगानी छ, संरचनाहरू धेरै बनाएको छु, गहिरो जमिन थियो, माटो धेरै भर्नु परेको छ, धेरै पुर्नु परेको छ, त्यो अवस्था छ। र अहिले मैले यहाँ 15 जना जति कर्मचारीहरूलाई रोजगारी दिएको छु। त्यो मध्ये बङ्गुरमा 2 जना छन्, बाख्रामा 2 जना छन्, गाईमा 1 जना छ र बाँकी रहेका चाहिँ कमर्सियल लेयर्स फार्ममा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ। मागेर हाम फालेर चाहिँ बाहिर गए अनि ती बङ्गुरहरू पानीले, त्यो ठुलो पानीको बहावले बगाएर लगेको अवस्था छ। र जो जति बङ्गुरहरू अहिले यहाँ खोरमा देखिएका छन्, यी बङ्गुरहरू चाहिँ झाडीमा अड्केका अनि त्यो गेटमा अड्किएका बङ्गुरहरूलाई चाहिँ हामीले बिहान उज्यालो भएपछि बचाउन सफल भयौँ। र बिहानसम्मै, आज सोमबार बिहान हो, आजसम्मै पानी थियो र अहिलेको अवस्था चाहिँ पानी सुकेको अवस्था छ, हिलो मात्रै छ। हामीले त्यहाँ गएर चाहिँ हेर्न सक्ने अवस्थासम्म भएको छ। 3 दिनसम्म हामीले दाना पानी खुवाउन सकेको अवस्था छैन। र कमर्सियल लेयर्स फार्म चाहिँ अलि तल्लोपट्टि साइडमा हो, यतापट्टिको साइड पनि पुरै डुबेको थियो, पानीको पुरै बहाव गएको थियो। त्यहाँ कुखुराहरू चाहिँ केजमा भएको कारण, अलि हाइटमा भएको कारण तलको भुइँसम्म चाहिँ भेटिराखेको अवस्था थियो र हाम्रो स्टाफहरूले बाल्टिनमा पानी उघाउँदै फाल्दै उघाउँदै फाल्दै गरेर पानीको बहावलाई चाहिँ माथि आइपुग्न नदिएको कारण कुखुराहरूमा चाहिँ खासै ठुलो क्षति भएन, हामीले क्षति हुनबाट जोगायौँ। त्यहाँ भएका मोटरहरू, थ्री फेस मोटरहरू छन्, पङ्खाहरू छन्, जति इक्विपमेन्टहरू छन् त्यो इक्विपमेन्टहरू चाहिँ के कस्तो अवस्थामा छ अहिलेसम्म पनि हामीले त्यहाँ चेक गर्न सकेका छैनौँ। जताततै करेन्ट अर्थिङ फालिरहेछ, मान्छेहरूलाई करेन्ट लागिरहेको अवस्था छ। यो चाहिँ दक्ष टेक्निसियन बोलाएर ल्याएपछि मात्रै हामी फार्म सञ्चालनमा ल्याउँछौँ र इक्विपमेन्टहरू चलाउँछौँ भन्ने लागेको छ। र यसै गरी 2078 साल कार्तिक 2 गते परेको अविरल वर्षाले पनि ठुलो नोक्सान पुर्याएको थियो र अहिले पनि यस्तो किसिमको नोक्सान पुर्यायो। किसानको मार्का, किसानको पीडा, किसानसँगै रहने, अब यो चाहिँ कसै गरी पनि नहुने, अलि राम्रो ठाउँमा उच्च हाइट भएको ठाउँमा गएर यो पशुपन्छी पालन गरौँ भने त्यहाँ पनि समस्यै हुन्छ, दुर्गन्धदेखि लिएर हरेक कुराहरूको चुनौतीहरू भोग्नुपर्ने अनि एकान्त ठाउँमा आएर यसरी पशुपन्छी पालन गरेर चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गरौँ भनेर अगाडि बढ्दा दैविक प्रकोपहरू पटक पटक लागिरहने हुँदा किसानको पिर मार्का र समस्या चाहिँ एकदमै गाह्रो छ। यो राज्यसम्म पुगोस् र राज्यले किसानहरूको पिर मार्का बुझिदियोस् भन्ने आशा अपेक्षा राखेको छु। हस्त, नमस्कार।